अब यो विगत वर्षदेखि हाम्रो यो पानीको समस्या त्यति थिएन, यो धारा सङ्ख्या पनि थिएन। यो सुक्खाग्रस्त भइसकेपछि यो 81 यति धाराको सङ्ख्या बढिसकेको छ कि मलङ्गवामा महिनाको पहिला 4-5 वटा आउँथ्यो, अहिले दैनिकी 25-30 वटा आइरहेछ। अब त्यसलाई हाम्रो त्यत्रो म्यान पावर छैन, तैपनि हामीले बाहिर बाहिर शाखाबाट जस्तै खानेपानी डिभिजन कार्यालय सर्लाहीबाट 2जना म्यान पावर मागेका छौँ, नेपाली खानेपानी संस्थान गौर शाखाबाट पनि हामी 2-3 जना ल्याएछौँ। अब त्यही समस्या समाधानको लागि हामी दैनिकी अब 15देखि 20वटा धारा अहिले जोडिरहेछौँ हामी। अब पानी त हाम्रो त यो यहाँ त प्रशस्त जम्मा हाम्रो 6वटा डिप ट्वेल्भ छ, त्यो अनुसार दुईवटा ओभरहेड ट्याङ्क छ, एउटा डाइरेक्ट सप्लाई गरिरहेछ, एउटा ओभरहेड ट्याङ्कको क्यापेसिटी 4.5 लाखको छ, हामीले दुई ठाउँबाट गरिरहेछौँ, जम्मा 9 लाख लिटर छ। अनि एउटा यो डाइरेक्ट चलिरहेछ। अब त्यो पानी आपूर्तिको समस्या खास त छैन, तर यो पुरानो नेटवर्कको कारणले गर्दाखेरि अहिले समस्या हुन्छ। अब पुरानो पुरानो 30-40 वर्षदेखिको पाइपहरू छ, अब त्यो एउटै बाटोमा 7-8 फिटसम्म तल जानुपर्छ। अब त्यसको लागि हामी पनि योभन्दा पहिला पनि यहाँ हामी केन्द्रसित पहल गरेका थियौँ बजेटको लागि। अब यसपालि अब त्यो रिहाबको लागि हाम्रो काम हुन्छ, अब त्यो भइसकेपछि झनै सजिलो हुन्छ। अब यो मेन कारण यो पानी फोर्स नजानुको कारण अहिले त्यो ज्येष्ठ असारदेखि हामीले यो लिक बनाउँदा बनाउँदै वाक्क भइसकेको छ। अब स्थानीय तहले बाटो बनाउँदाखेरि हामीसित सम्पर्क समन्वय केही गर्दैन, उहाँहरूले जथाभावी बाटो खन्नुहुन्छ, हाम्रो पाइप त तल छ। अब एउटा पाइप फोड्यो भने अब सबै पानीको प्रेसर यतै जान्छ। अब त्यसले गर्दाखेरि हामीलाई त्यो पनि जानकारी पनि गर्दैन। अब त्यहाँको स्थानीयहरूले उहाँले जानकारी गराइसकेपछि बल्ल हामी त्यो प्रक्रियामा लाग्छौँ। अब त्यसले गर्दाखेरि त्यो प्रेसरको अलि समस्या हुनसक्छ। अब यो पुरानो पुरानो पाइप छ, अब पहिला त्यो घर बस्तीहरू त्यति थिएन, अब यो बिचमा जतातति वास्ता बढिसकेको छ। अब पहिलाको त हामीले अब सानो सानो पाइपले गर्दाखेरि आपूर्ति गरिरहेको थियो, अब त धारा सङ्ख्या धेरै बढिसकेको छ, त्यसले गर्दाखेरि अलि समस्या आइरहेछ। हाम्रो अभिप्राय त्यस्तो त छैन नलाभित्र राख्ने। अब कुनै समस्या यस्तो पऱ्यो भने अब जताततै ढलान छैन, अब कुनै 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 ठाउँमा त्यस्तो होला होइन, त्यसलाई पनि हामीले नाला बाहिर राख्ने प्रयत्न गरिरहेछौँ। यो गत वर्ष डिपिआर अनुसार हाम्रो मलङ्गवामा झन्डै दुईवटा अझै छ, एउटा भाटसरमा छ, एउटा गणेशियामा। अब त्यो डिपिआर अनुसार काम भयो भने त्यो धान छ। अहिले पनि दुईवटा ओभरहेड ट्याङ्कले कम्तीमा 10,000 धारासम्म हामीले पानी पुर्याउन सक्छौँ।
अहिले कति छ उपभोक्ता जम्मा?
जम्मा यो बिचमा 2350 थियो, यो बिचमा हामीले यो एक हप्तादेखि यो पुरै चापाकलबाट त पानी आउँदैन होइन, यो बिचमा 150-200 जति बढेको छ, भन्नाले 2400 क्रस भइसकेको छ। बिहानको 5देखि 10 हो, बेलुका 12देखि 2 अनि साँझ 6देखि 10सम्म, जम्मा 11-12 घन्टा हुन्छ। अब कुनै समस्याले गर्दाखेरि लाइनको डिस्टर्ब भयो भने त्यसमा तल माथि हुनसक्छ होइन। अब लाइन भयो जनरेटरबाट पनि हामीले त्यो सप्लाई गर्छौँ। पहिला यो मलङ्गवा नगरपालिकामा 12वटा सार्वजनिक धारा थियो, अब त्यो सार्वजनिक धाराको दुरुपयोग धेरै देख्यो। अब त्यो त लगभग अब एक दुई ठाउँमा छ होइन, त्यो पनि त्यसले गर्दाखेरि हामीलाई त्यो समस्या हुन्छ। एउटा सार्वजनिक धारा भयो भने अब 24 घन्टा त्यतिकै खोलिदिने, टुटी तोडिदिने होइन। अब त्यसलाई कसैले त्यो पानी अब कसरी त्यसलाई संरक्षित राखिन्छ होइन, त्यो पनि राख्दैन। अब त्यही भएर हाम्रो केन्द्रको परिपत्र अनुसार सार्वजनिक धारा दिने अहिले नियम हटाइसकेको छ। अब विभिन्न नगरपालिका वार्ड छ होइन, अब त्यो वार्ड मार्फत आयो भने हामीले त्यो पनि एउटा सहज प्रक्रिया बनाइदिएको छ होइन, त्यो अनुसार आउनु पर्यो। अब जसरी हाम्रो गम्हरिया भयो, यता अब दुईवटा हामी ट्याङ्क छ होइन, यता मलङ्गवा नगरपालिका दुईमा पनि छैन। अब पानी आएको बेला हामीले धारा खोलिदिन्छौँ। अहिले पानीको जताततै समस्या छ, त्यहाँबाट हामीले पानी निःशुल्क दिइरहेछौँ। अब गाग्रो भयो, अब बाल्टिनमा होइन मान्छेहरूले लगिरहेछ। सबभन्दा समस्याले खानेपानीको सबभन्दा ठुलो समस्याले बाटोघाटोको छ। जहाँ सानो सानो बाटो छ त्यहाँ आरसिसी ढलान गरेको छ। अब त्यो हाम्रो पाइपलाइन गएछ। अब एउटा त्यो ग्राहकले एउटा धारा लिन चाहियो भने अब त्यो बाटो फोड्नु पर्यो, वार्डसित सहमति लिनु पर्यो, फेरि त्यो बनाउनु पर्यो। अब त्यो बनाइसकेपछि हाम्रो पाइप त तल हुन्छ, कुनै लिकेज भयो भने अब त्यसलाई हामीले बनाउनु यति गाह्रो छ कि हाम्रो त्यति आय स्रोत पनि स्रोत साधन पनि छैन। अब त्यो बनाउनको लागि हाम्रो त्यो यो मलङ्गवा सानो शाखा भएर पनि अब दुईवटा हाम्रो त्यो पिग र यो कोदालोले गर्दाखेरि हामीले त्यो लिकमा बनाइरहेछौँ। अब सबै जताततै आरसिसी ढलान भइसकेको छ। अब हामीले नगरपालिकाले यो वैशाखमै परिपत्र गरेको थियो। अब यो बाटो बनाउँदाखेरि कम्तीमा 2 फिट यो पाइपलाइनको लागि जग्गा छोडिदिनु। अब हाम्रो केही समस्या भएन, कसैले धारा लियो भने लिकेज भयो भने हामीले सहजीकरण हुन्छ। अब नगरपालिकाहरूले त्यतातिर वास्ता गर्नु भएन। अहिले त्यही समस्या अहिले खडेरी लाग्दाखेरि अब सबभन्दा ठुलो समस्या ती भइरहेछ।